हिजो नै केपी शर्मा ओलीले गाडी फिर्ता गरेको कुरा आयो, करोडौँ मूल्यको गाडी, करोडौँ मूल्यको गाडी।
धेरै
नेकपा एमाले अब च्यासलबाट उठीबास हुने भयो। अब अहिले हिजो सत्तामा भएर सत्ताको मातले मातिएकाहरू त चुपचाप लाएर चाहिँ तपाईँको चाहिँ गुन्डुको भित्तामा टाँसिएर बस्नु परेको छ। कतिपय देशै छोडेर भागिसके। हेर्नुहोस्, शेरबहादुर देउवा तपाईँलाई लाग्छ उपचार गर्न विदेश गयो, उनको त बाँकी जीवन जेलमै बित्ने भयो भनेर उनले देश छोडेर भागे हो। शेरबहादुर देउवाको सेकेन्ड भेरिएन्ट हो गगन थापा भनेको।
सेकेन्ड भेरिएन्ट, फरक केही छैन,
सेकेन्ड भेरिएन्ट केही फरक छैन, दोस्रो भेरिएन्ट हो। पुरा कटकट भएर कटकटेर बसेको थियो नि, होइन, कटकटेर बसेको चाहिँ विकृतिलाई चाहिँ कालले छोड्ला बालेनले छोड्दैन भन्ने ढङ्गले हिँडिरहेको छ। भैरवा अन्तर्राष्ट्रिय विमानस्थल अझै त्यहाँ त अझै 4 लाख चाहिँ बिघामा किनेको जग्गा 4 करोडसम्ममा बेचिएको छ।
त्यस्तो
त्यस्तो अब कमसेकम ठुला माछाहरू लाइन लाएर पछाडि देश लुट्ने लुटेराहरूको यो साम्राज्य चाहिँ अब भत्क्यो।
केही व्यक्तिहरू यो बालेनले अझ कब्जा गर्न लाग्यो भन्ने थाहा
अपरेसन गर्दा पीडा हुन्छ, तर अपरेसन पछाडि चाहिँ उसले स्वास्थ्य लाभ गर्छ क्या। अब भागभन्डा युगको अन्त्य हो क्या। जेनजी विद्रोह पछाडि त्यत्रो विद्रोह, नेपोटिजम, भ्रष्टाचार, करप्सनको विरुद्धमा त्यत्रो आन्दोलन भएर बनेको सरकारको एउटा चाहिँ फिस्टो मन्त्रीले त्यति सरपको डिल गर्न सक्छ भने म त्यो पत्याउँदै पत्याउँदैन है, त्यो पत्याउँदै पत्याउँदैन।
सक्दैन। त्यो मिचेर बनाएका घर टहराहरूलाई हटाउने त्यो सँगसँगै चर्चामा आएको छ अहिले एमालेकै मुख्यालय च्यासलको तुलसीलाल अमात्य त्यो जुन प्रतिष्ठान छ त्यहाँबाट पनि हटाउनु पर्ने स्थिति आयो आजबाट र एमाले अब अर्को पार्टी कार्यालयको लागि खोज्दै छ भन्ने कुरा पनि आइरहेछ। के साँच्चै नै सरकार यी विभिन्न किसिमका प्रतिष्ठानका नाममा भएका यस्ता किसिमका बिल्डिङहरूमा पनि लाग्दैछ हटाउनको लागि? यो सफल हुँदैछ?
हेर्नुहोस्, पहिलो कुरो सरकारले सुकुम्बासी समस्या समाधान गर्नको निमित्त जुन ढङ्गले तत्परता देखाएको छ, सबै सुकुम्बासीलाई अब हुकुमबासी बनाउने एउटा कार्ययोजनासहित अगाडि बढेको छ र होल्डिङ सेक्टरहरूमा पनि त्यो ढङ्गले व्यवस्था गरेको छ। यो एउटा स्वागतयोग्य कुरा छ। अब रह्यो पूर्व विशिष्टहरूको सेवा सुविधाको कुराहरू, दोहोरो सेवा सुविधाको कुराहरू आयो होइन। हिजो नै केपी शर्मा ओलीले गाडी फिर्ता गरेको कुरा आयो, हेर्नुहोस् त, करोडौँ मूल्यको गाडी, करोडौँ मूल्यको गाडी, ल्यान्ड क्रुजर प्राडो चाहिँ तपाईँको चाहिँ टिएक्स, हेर्नुहोस् त त्यो गाडी हेर्नुहोस्, उनले दोहोरो सुविधा अन्तर्गत लिएका रहेछन्।
हो, धेरै
राज्यले एकहोरो सुविधा त दिएकै छ, तर यहाँ दोहोरो तेह्रो सुविधा लिने प्रचलन रहेछ। सुरक्षाकर्मीहरू खोसियो, हेर्नुहोस्, कसैको 14 जना, कसैको 15 जना, कसैको 13 जना खोसिएको भनेर पूर्व प्रधानमन्त्रीहरूको आइसकेको छ होइन।
पिएसओहरू
अब सार्वजनिक जग्गा खोज्दै जाँदाखेरि अब सार्वजनिक भवनहरू चाहिँ अथवा सार्वजनिक जग्गा बनेको भवनहरू चाहिँ खोज्न पर्ने नपर्ने राज्यले त्यो प्रकरण अन्तर्गत चाहिँ एमालेको जो पार्टी कार्यालय थियो च्यासलमा, तुलसीलाल आमात्य प्रतिष्ठानको नाममा थियो, हेर्नुहोस्, जग्गा र घर। अब त्यो पनि उसले सार्वजनिक चाहिँ सम्पत्तिमाथि चाहिँ अतिक्रमण गरेको थियो। त्यो हुँदाखेरि अब गरिबले खोलाको छेउमा छाप्रो हालेर बस्दाखेरि चाहिँ उसलाई चाहिँ तपाईँको चाहिँ विस्थापित गर्ने होइन। अनि त्यही खोलाको छेउमा हो नि त एमाले पनि पार्टी कार्यालय होइन। पोहोरको साल त त्यो पनि डुबेकै हो दुई दुई पटकसम्म होइन, एमाले पार्टी कार्यालय पनि पुरै डुबेको होइन।
हो त, पुरै डुबेको
अनि जेनजी विद्रोह पछाडि उसले फेरि सबभन्दा पहिला पुनर्निर्माण पनि गर्यो होइन, रङ रङ चिटी गरेर अहिले चाहिँ प्रयोगमा पनि ल्याइरहेको छ। अब सार्वजनिक जग्गामा बनेको सार्वजनिक सम्पत्ति खोजबिन गर्ने क्रममा नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलको कार्यालय चाहिँ त्यो प्रतिष्ठानको कार्यालय हो। त्यहाँ त्यो राज्यको सम्पत्ति पार्टीले लिन पाउँदैन, पार्टीले कब्जा गर्न पाउँदैन। हेर्नुहोस्, त्यो नीति अन्तर्गत नेकपा एमाले अब च्यासलबाट उठीबास हुने भयो। हेर्नुहोस्, अब उसले कहाँ पार्टी कार्यालय खोल्ने हो, कहाँ खोज्ने हो, उसको आफ्नो छँदैछ नि, बल्खुमा जग्गा छ त्यहीँ बनाए भइहाल्यो होइन, अथवा अन्त कतै बनाए भइहाल्यो। त्यस कारणले गर्दा अब पहिला पनि चाहिँ एकजना चाहिँ व्यापारीले थापाथलीतिर कार्यालय दिएको थिए होइन, दुगढले जस्तो लाग्छ मलाई होइन।
हो।
त्यसले गर्दा अर्को एउटा व्यापारी खोज्ने हो कि के खोज्ने हो, अब त व्यापारीले नपत्याउला, कसले पत्याउँछ र होइन। त्यस कारणले गर्दाखेरि सार्वजनिक जग्गा अथवा सार्वजनिक चाहिँ भवनहरू, सार्वजनिक सम्पत्ति जो हो त्यो अतिक्रमण गरेर बसेका ठुलै पार्टी, ठुलै नेता अथवा चाहिँ ठुलै व्यापारी भए पनि अब उसले चाहिँ त्यो सम्पत्ति हडप्न पाउँदैन। राज्य एक ढङ्गले जुन अनुसन्धानको चाहिँ प्रक्रियामा अगाडि बढाएको छ, त्यो अनुसन्धानको प्रक्रियाले चाहिँ चाहे त्यो चाहिँ सुकुम्बासी होस्, चाहे चाहिँ हुकुमबासी होस्, चाहे त्यो पार्टी होस्, चाहे त्यो जे होस् होइन, सबैलाई अनुसन्धानको राडारमा ल्याउँछ। त्यो अनुसन्धानको राडारमा ल्याउने यो प्रयत्न स्वरूप अहिले नेकपा एमालेको पार्टी कार्यालय खाली गर्ने जस्ता कुराहरू पनि आइरहेको छ होइन, ऊ आफैले खाली गर्ने भन्ने कुरा नि आइरहेको छ। अब के गर्छ त्यो हेरौँ। तर राज्य एक ढङ्गले आफ्नो काम कारबाहीमा अगाडि बढिसक्यो। त्यस कारणले गर्दाखेरि बालेनले छोड्नेवाला छैन, सरकारले छोड्नेवाला छैन, यो छोड्न पनि हुँदैन क्या फेरि।
होइन, हामीले पनि जानिरहेको जस्तै अब मदन भण्डारीका नाममा फाउन्डेसनदेखि लिएर विभिन्न बिल्डिङ प्रतिष्ठान भनिएको छ, जस्तै गणेशमान सिंहकै कुरामा कलेजदेखि स्कुल विभिन्न बिल्डिङ ठाउँहरू पुगेका छन्, यता सबै भनिआइयो। तर यहाँ चाहिँ यो यस्तो काम भइरहेको हुँदो रहेछ, त्यो जनताले नबुझिरहेको कुरा अहिले आएर उदाङ्गो हुँदैछ होइन यी सबै कुराहरू।
हेर्नुहोस्, अब यिनीहरू जीवित हुँदा पनि जनता लुट्ने, हेर्नुहोस् जीवित हुँदा पनि जनता र देश लुट्ने, मरिसके पछाडि मरेको व्यक्तिको नामबाट पनि देश र जनता लुट्ने, प्रतिष्ठान भन्ने, त्यहाँ बजेट हाल्ने, केन्द्रको बजेट, प्रदेशको बजेट, स्थानीय तहको बजेट।
बिपी प्रतिष्ठान भनिएको छ अनेक हो, फाउन्डेसन भन्ने
हेर्नुहोस्, मान्छे मरिसक्यो, जीवित हुँदा पनि मान्छेको नाम बेचेर लुट्ने, मरिसकेपछि त्यो मान्छेको नाम बेचेर लुट्ने। बिपी प्रतिष्ठान भनेको छ, हेर्नु बिचरा बिपीको नाम बेचेर खाएको होइन। गणेशमान सिंह प्रतिष्ठान भनेको छ, अस्ति प्रकाशमान सिंहले कतिवटा 72वटा है चाहिँ कतिवटा चाहिँ तपाईँको गणेशमान सिंह प्रतिष्ठान भनेर चाहिँ तपाईँको चाहिँ उनले करोडौँ बजेट छुट्याएको थिए।
हो।
पछि यो सरकार आउने बित्तिकै त्यो सबै कोल्याप्स भयो। हेर्नुहोस् है, सबै कोल्याप्स गरियो, बजेट तानियो होइन। त्यसै गरी चाहिँ तपाईँको मदन भण्डारी प्रतिष्ठान भनेको छ, पुष्पलाल प्रतिष्ठान भनेको छ होइन। पुष्पलालका नाममा चाहिँ तपाईँको एक दर्जनभन्दा बढी प्रतिष्ठान छ, हेर्नुहोस् है। उता सुशील कोइराला भनेको छ, गिरिप्रसाद कोइराला भनेको छ, महेन्द्र नारायण निधि भनेको छ। हेर्नुहोस् त, हुँदा हुँदा जीवित भएको झलनाथ खनाल प्रतिष्ठान समेत भन्न भ्याए यिनीहरूले, जीवितै भएको मान्छेको भने।
अनि
मरे पछाडि त भन्थे भन्थे झलनाथ खनाल जीवितै मान्छेको छ, तिनीहरूले प्रतिष्ठान बनाए। पछि त्यो तपाईँको नाम सारे केही खारे सारे केही गरियो होइन, सर्प पाल्ने भनेर अनेक गरे। हेर्नुहोस् है, त्यस कारण त जीवित हुँदा पनि नेताको नाम बजाएर माल बजाउने, मरिसके पछाडि नै नेताको नाम बेचेर माल बजाउने, यिनीहरूको यो कमाइ खाने धन्दा भएको थियो। कार्यकर्ता पाल्ने ठाउँ, केही कार्यकर्तालाई इन्गेज गराउने ठाउँ भएको थियो।
हो।
विभिन्न कार्यक्रम गर्ने अनि कार्यक्रमको नाममा चाहिँ लाखौँको बिल पेस गर्ने, अनि त्यो बिल पेस गरेको पैसाले चाहिँ 10% खर्च गर्ने, 90%ले कार्यकर्ता पाल्ने, पार्टी पाल्ने, पार्टीको स्थानीय चाहिँ तपाईँको कार्यालय, जिल्लाको कार्यालयको खर्चको व्यवस्थापन गर्ने अथवा नेताको व्यवस्थापन गर्ने, नेता गाडी घोडा चढ्ने। त्यसले गर्दा प्रतिष्ठानकै नाममा गाडीहरू पनि छन् क्या, धेरै गाडीहरू छन् हरेक प्रतिष्ठानको नाममा, त्यो पनि थुत्नुपर्छ। अब हेर्नुहोस्, नेताको मात्रै होइन, यो प्रतिष्ठानको नाममा चाहिँ किनेका गाडीहरू पनि थुत्नुपर्छ, यो पनि चाहिँ तपाईँको चाहिँ अवैधानिक छ। त्यसले गर्दा यो देशैभर यसरी सार्वजनिक जग्गा मिचेर नेताको नाममा, नेतालाई त श्रद्धा गर्ने हो नि होइन, उनको विषयमा पुस्तक लेख्ने हो, उनलाई चाहिँ तपाईँको सम्झिने हो, श्रद्धा गर्ने हो। तर यहाँ के हो भन्दा मरिसकेपछि नाम बेच्ने, यो चाहिँ तपाईँको चाहिँ कुप्रथा भएको थियो। कमसेकम अब यो चाहिँ तोड्नपर्छ भन्ने नयाँ सरकारले एउटा चाहिँ तपाईँको चाहिँ जुन ढङ्गले यो पुरा कटकट भएर कटकटेर बसेको थियो नि होइन, कटकटेर बसेको चाहिँ विकृतिलाई चाहिँ सफा गर्दैछ, त्यो प्रयत्न गरेको छ र यो प्रयत्नमा ऊ अडिग भएको छ। कालले छोड्ला बालेनले छोड्दैन भन्ने ढङ्गले हिँडिरहेको छ। हेर्नुहोस् होइन, कालले छोड्ला बालेनले छोड्दैन कि।
यतापट्टि हामीले धेरै प्रकरण काण्ड सुनियो, ललिता निवासदेखि सारा सारा सुन्यो, धेरै बहस गरियो। अब आज अर्को ठुलो काण्ड आयो, 3 अरब काण्ड, पोखरा विमानस्थल काण्ड, जसमा ज्ञानेन्द्रबहादुर कार्की लगायत पूर्व 4-5 जना सचिव, सहसचिव र अधिकृतसम्म लगायतका व्यक्तिहरूको लिस्टसहित यो प्रकरण तातियो। यो साँच्चैको ठुलो भ्रष्टाचार आरोप रहेछ नि यो।
पहिलो कुरो, नेपालको भ्रष्टाचारको काण्डहरू मध्येको सबैभन्दा ठुलो काण्ड भनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको काण्ड हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको काण्ड सन्दर्भमा तत्कालीन पर्यटन मन्त्री र चाहिँ माननीय प्रेम आलेले यति आवाज उठाउनु भयो कि उनी पर्यटन मन्त्री पनि भएको कारणले गर्दा उनलाई सबै कुरा थाहा थियो, को को संलग्न छ, कति भ्रष्टाचार भएको भन्ने कुरा उनले चाहिँ तपाईँको चाहिँ फिगरै भने यति यति भ्रष्टाचार भएको छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा, अरबौँ भ्रष्टाचार कुरा आयो। हेर्नुहोस्, त्यस पछाडि संसदीय समितिमा छलफल भयो, उपसमिति बन्यो राजेन्द्र लिङ्गदेनको नेतृत्वमा, त्यहाँ अरबौँ भ्रष्टाचारको कुराहरू आयो। त्यो समिति उपसमितिको प्रतिवेदन ती ढाकछोप गर्ने कुराहरू भइरहेको थियो। प्रेम आलेकै चाहिँ अगुवाईमा त्यो उपसमितिले सिफारिस गरेको भ्रष्टाचारको चाहिँ तपाईँको चाहिँ प्रतिवेदन अख्तियारसम्म पुग्यो। आज अख्तियार प्रमुख प्रेम राईले जुन बोल्ड निर्णय गर्नुभएको छ कि पूर्व अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की सहित अब अरू कर्मचारी सहित 18-19 जना कति हो चाहिँ तपाईँको 3 अरब 62 करोड हेर्नुहोस् को चाहिँ मागदाबी बिगोसहित चाहिँ उनीहरू अब भ्रष्टाचारको फन्दामा परेका छन्, कारबाहीको दायरामा उनीहरूलाई ल्याइएको छ।
अब योभन्दा अगाडि तपाईँ हामीले सुनिहाल्यौँ कति चाहिँ तपाईँको चाहिँ त्यो निर्माण प्रक्रियाको सन्दर्भमा चाहिँ तपाईँको प्रदीप अधिकारीदेखि लिएर धेरै चाहिँ तपाईँको चाहिँ पूर्व डिजीहरू पनि त्यहाँ संलग्न चाहिँ भएको कुराहरू कतिपयले मुद्दा खेपिरहेका छन्, कतिपय जेल चलान भएका छन्। त्यस्तो प्रकृति त्यो चाहिँ मुद्दा त्यसरी अगाडि बढाएको छ। त्यसले गर्दा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल अझै त्यहाँ त अझै 4 लाख चाहिँ बिघामा किनेको जग्गा 4 करोडसम्ममा बेचिएको छ।
त्यस्तो
त्यस्तो हेर्नुहोस्, 4 लाख बिघामा किनेर 4 करोड बिघामा राज्यलाई हेर्नुहोस्, एक बिघामा 3 करोड 96 लाख घोटाला छ। अब त्यो सयौँ बिघा जग्गा छ, त्यहाँ कति घोटाला भयो होला हेर्नुहोस्, जग्गामा त्यति घोटाला, अब त्यो निर्माणमा कति घोटाला भयो होला हेर्नुहोस्। त्यसमा अर्को ठुलो भ्रष्टाचार काण्ड भनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पछाडि भैरव अन्तर्राष्ट्रिय विमानस्थल हो। त्यसपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तर उन्नति, वाइड बडी खरिद प्रकरण होइन, लगायतका काण्डै काण्डको चाङ चाहिँ तपाईँको छ। गर्दा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सन्दर्भमा हामीले पनि खबरदारी गऱ्यौँ, तपाईँहरूले पनि साथ दिनुभयो होइन। र तत्कालीन अवस्थामा समितिका माननीय सांसदहरू होइन, उहाँले पनि चाहिँ तपाईँको चाहिँ दह्रो खरो रूपले समितिमै बहस गरेर होइन, यता मिडिया मार्फत चाहिँ तपाईँको जनतालाई सुसूचित गरेर आफूसँग भएको प्रमाण पेस गरेर होइन चाहिँ तपाईँको चाहिँ एक ढङ्गले त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचारको प्रकरणलाई आम जनतामा छताछुल्ल पारिदिनु भयो। त्यसको मुख्य इनिसिएटर भन्छ नि, मुख्य इनिसिएटर जसले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचारको काण्ड पहिलो पटक डकुमेन्टसहित बाहिर ल्यायो त्यो मान्छे चाहिँ वास्तवमा प्रेम आले नै हो होइन। माननीय प्रेम आलेले नै त्यो काम गरेको, हिम्मत गरेकै हो।
त्यो आँट गरेको हो।
वास्तवमा देश र जनताको निमित्त भ्रष्टाचारीहरूलाई जरैदेखि उन्मूलन गर्नको निमित्त भ्रष्टाचारी सफा अभियानको सुरुवात चाहिँ वास्तवमा प्रेम आलेले गरेको हो, हिम्मत गरेको हो होइन। कति जोखिम चाहिँ तपाईँको मोल्नु पर्यो होला होइन, नेपाल हो हेर्नु, जे पनि गर्छन्, तपाईँ हामीले सुनिरहेको छु नि के के समेत गर्दा रहेछन् होइन। आफूमाथि भ्रष्टाचारको मुद्दा लगाइसके पछाडि मान्छेले तान्त्रिकदेखि लिएर कहाँ कहाँ के के गर्ने यो सबै कुरा हुँदो रहेछ नि त। त्यो गर्दा त्यसको अगुवाई चाहिँ प्रेम आलेले गरेका थिए र आज त्यसको परिणाम आएको छ हेर्नुहोस् होइन। त्यो गर्दा अब भैरव अन्तर्राष्ट्रिय विमानस्थलमा त्यस्तै छ होइन। अरू चाहिँ वाइट बडी, न्यारो बडी, लाउडा, धमिजा, चेजहेर होइन, बाल मन्दिर, बाँसबारी, टिकापुर जग्गा प्रकरण, सेरा दरबार, क्यान्टोनमेन्टको घोटाला होइन, गिरिबन्धु कति छन् कति छन्, यस्ता प्रकरणहरू थुप्रै छन्। अब यो बिस्तारै बिस्तारै नक्कली भुटानी शरणार्थी प्रकरण होइन, यता भिजिट भिसा प्रकरण होइन, यहाँ चाहिँ तपाईँको चाहिँ दैनिक सयौँ मान्छेसँग 3 लाखदेखि 12-13 लाखसम्म चाहिँ असुलेर होइन त्यहाँ अब कति पछारिने हो।
छँदैछ।
त्यो गर्दा अब कमसेकम ठुला माछाहरू लाइन लाएर पछारिन्छन्, लाइन लाएर हेर्नुहोस्। अब यी हिजोका दिनमा राज्यको चाहिँ तपाईँको चाहिँ शक्ति नै हामीसँग छ, सुरक्षाकर्मी नै हामीसँग छ, अदालत पनि हाम्रो फेभरमा छ भनेर देश लुट्ने लुटेराहरूको यो साम्राज्य चाहिँ अब भत्क्यो भत्क्यो हेर्नुहोस्।
त्यो चाहिँ अब भत्किने समय आयो।
अब यिनीहरूलाई चाहिँ इन्द्रको बाउ चन्द्रले पनि बचाउन सक्ने स्थिति म देख्दिनँ। त्यो हुँदाखेरि जे होस् यो राम्रो भएको छ, अब सुधारका कामहरू सुरु भएको छ। चाहिँ यत्र ब्युरोक्राट्सहरू जो हिजो राजनीतिक नियुक्ति र दलीय चाहिँ तपाईँको चाहिँ कोटाबाट नियुक्ति भएका थिए, करिब करिब 1600 जनाको जागिर गयो होइन, सफा हुँदैछ होइन।
विभिन्न सुविधा खान्थे, धेरै सुविधा खान्थे नि यिनीहरूले।
हो, कति सुविधा कति सुविधा अहिले पनि धेरैले त्यो दोहोरो सुविधाको कुराहरू आइरहेको छ होइन कतिपयको होइन। त्यस कारणले गर्दाखेरि अब कमसेकम यो नयाँ सरकारको जो एजेन्डा थियो, उनीहरूलाई जो म्यान्डेट दिएका थिए जनताले, त्यो म्यान्डेट अनुसार चल्नको निमित्त उसले प्रयत्न गरिरहेछ। हेर्नुहोस्, सङ्घर्ष हुन्छ। हेर्नुहोस्, नयाँ र पुराना यो कुरा नयाँ पुरानोलाई मन पर्दैन, जो नयाँले गरिरहेछन् त्यो कुरा पुरानोलाई मन पर्दैन, पुरानाहरू धारे हात लाउँछन्, उनीहरूले खामो चिथर्छन् होइन, उनीहरू दारा किट्छन्, तैपनि नयाँले हिम्मत गरेको छ होइन। प्रधानमन्त्रीले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेले हिम्मत गरेको छ र त्यही ढङ्गले चाहिँ तपाईँको चाहिँ सरकार एउटा लक्ष्य प्राप्तिको मार्गमा अगाडि बढेको छ।
अनि अहिले पनि आरोप आइरहेको छ। अहिले
अब आरोपहरू लाग्दै गर्छन्।
यहाँ डाक्टर शर्मा नियुक्ति भएसँगै केही व्यक्तिहरू यो बालेनले अदालत कब्जा गर्न लाग्यो भन्न थालिसके सञ्जालमा, त्यस्तो आरोप हुन थालिसक्यो यहाँ।
अब यस्तो छ, अब यो के छ भन्दा हिजो आफूले कब्जा गरिरहेको आफ्नो मान्छे राखेर आफ्नो पक्षमा फैसला गराइरहेकाहरूले त यो भन्ने नै भए। हेर्नुहोस्, स्वाभाविकै हो, किन भन्दा हिजो उनीहरूले चलाउँथे होइन, उनीहरूका चाहिँ पार्टीका कार्यकर्ता लगेर न्यायालयमा भर्ती गर्थे अनि आफ्नो फेभरका चाहिँ निर्णयहरू गराउँथे होइन।
स्वाभाविकै मानियो।
चाहिँ पूर्व चाहिँ प्रधान न्यायाधीश अस्ति अन्तरिम सरकारको चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री सुशीला कार्कीले भने होइन र होइन, बिबिसीको साझा सवालमा गएर एकजना लेखक थरको चाहिँ नेपाली काङ्ग्रेसको नेताले मेरो चाहिँ फलानु चाहिँ पार्टीको फलानु नेतालाई त फलानु चाहिँ नजिकको व्यक्तिलाई त प्रधान न्यायाधीश बनाइएन भने पार्टीमा गोमऱ्याङ जान्छ भनेर भन्नुभयो। मैले यो हुँदैन भनिदिएँ भनेर भन्नुभएको थियो। त्यही गर्दा यस्तो किसिमको दबाबहरू, यस्ता किसिमको प्रभावहरू होइन, यो त चलि नै रहन्थ्यो। त्यस कारणले गर्दाखेरि अब यो युगको अन्त्य भएको छ। कमसेकम अपरेसन गर्दा पीडा हुन्छ, तर अपरेसन पछाडि चाहिँ उसले स्वास्थ्य लाभ गर्छ क्या होइन। एकपल्ट पीडा त हुन्छ, अब क्यान्सर लागिसकेपछि त अपरेसन गर्नै पर्यो, पीडा हुन्छ, औषध उपचार गर्नलाई पीडा त हुन्छ होइन, तर अपरेसन गरिसके पछाडि, अपरेसन सक्सेस भइसके पछाडि उसले रिलिफ महसुस गर्छ। हिजोका दिनमा अपरेसन सक्सेस पेसेन्ट डेथ थियो होइन, आज चाहिँ अपरेसन सक्सेस पेसेन्ट चाहिँ लाइफ छ क्या। हेर्नु, पेसेन्ट पनि जीवित छ। हिजो अपरेसन सक्सेस भनिन्थ्यो, बिरामीको चाहिँ मृत्यु हुन्थ्यो होइन। बिरामीको मृत्यु भइसकेपछि अपरेसन के सक्सेस भन्नु? किन भन्दा हजुरबाउले लडेको मुद्दा नातिले पनि लड्नुपर्ने स्थिति हुन्थ्यो। हजुरबाउ मरिसक्यो, बाउ मरिसक्यो, नातिले पनि लडिरहेछ। हेर्नुहोस् होइन, 60-65 वर्षसम्म चाहिँ तपाईँको चाहिँ मुद्दाको पालो नआउने, मुद्दाको फर्चेट नहुने। अनि त्यो अदालतकै भाषामा चाहिँ के भन्ने भन्दा justice delay is justice denied पनि भन्ने। फेरि हेर्नुहोस् है, ढिलो न्याय दिनु भनेको त्यो अन्याय गरे सरह पनि भन्ने अदालती भाषामा, कानुनकै भाषामा फेरि। अनि हरेक चाहिँ तपाईँको नागरिक चाहिँ यो कोपबाट चाहिँ तपाईँको चाहिँ आक्रान्त हुनपर्ने, यो किन भइरहेछ त? त्यस कारण के भने भनिदिनु पर्यो, पहुँचवालाले पहिला चाहिँ न्याय पाउँछन् होइन, गरिब निमुखा चाहिँ तपाईँको चाहिँ अन्तिममा हो न्याय पाउने पनि, राज्यको सेवा सुविधा देखेर सबै कुरा पाउने चाहिँ गरिबले चाहिँ अन्तिममा हो भनिदिनु पर्यो। त्यो हिजोकोले त्यो गर्थ्यो होइन भने त सुधार गर्नको निम्ति त केही न केही त गर्नुपर्छ नि होइन। त्यस कारण त्यो केही न केही गर्नुपर्छ भन्ने सन्दर्भमा अहिले यो भएको हो। त्यस गर्दा यो संवैधानिक छ छैन भन्ने कुरा संविधानको धारा 129 पढ्नु पऱ्यो क्या पहिला। उसले त्यहाँ प्रश्न भनेको छ त, न्यायाधीशको रूपमा सर्वोच्च अदालतमा 3 वर्ष काम गरेको, कार्यकाल पुरा गरेको जुनसुकै न्यायाधीश प्रधान न्यायाधीशको निमित्त योग्य हुनेछ भनिसके पछाडि त्यहाँ वरिष्ठ र कनिष्ठको कुरा कसरी आउँछ? आउँदै आउँदैन नि। हेर्नुहोस्, यहाँ त वरिष्ठ र कनिष्ठ कसरी भनिया रहेछ भन्दा सत्तामा जुन छ त्यो पार्टीको ल्याउनलाई वरिष्ठ भनेर ल्याइने, त्यो पार्टीको फेभरको ल्याउनको निमित्त, अनि अरू कनिष्ठ हुने। हेर्नुहोस्, त्यो एमाले पनि त्यही गर्ने, काङ्ग्रेसले पनि त्यही गर्ने, नेपाली कम्युनिस्ट पार्टी अथवा त्यति बेलाको माओवादीले पनि त्यही गर्ने प्रचलन थियो होइन। अनि पार्टीको चाहिँ तपाईँ पार्टीको चाहिँ आकार अनुसार, उसको सांसदको सङ्ख्या अनुसार पहिलो पार्टीको 6 जना, दोस्रो पार्टीको 4 जना, तेस्रो पार्टीको 3 जना गर्ने, अरू चाहिँ साना साना पार्टीलाई एक एकजना भनेर भाग लाउने त्यो चलन थियो। अब भागभन्डा युगको अन्त्य हो क्या। त्यस कारणले गर्दा यसमा कसैले पनि टाउको दुखाउने चाहिँ तपाईँको चाहिँ तारा किट्ने अथवा खाँचो चिथर्ने कुरा छैन। अब अहिले हिजो सत्तामा भएर सत्ताको मातले मातिएकाहरू त चुपचाप लाएर चाहिँ तपाईँको चाहिँ गुन्डुको भित्तामा टाँसिएर बस्नु परेको छ। कतिपय देशै छोडेर भागिसके। हेर्नुहोस्, शेरबहादुर देउवा तपाईँलाई लाग्छ उपचार गर्न विदेश गयो, उनको त बाँकी जीवन जेलमै बित्ने भयो भनेर उनी देश छोडेर भागे। कहाँ उपचार गर्नु?
अबको जीवन
अब हामी त्यो ठहरमा पुग्छौँ। अब त्यो ठहरमा पुग्ने बेला भयो।
बुढा।
अब हेर्नुहोस्, यत्रो समय भइसक्यो, फागुनको 21मा निर्वाचन भएको, फागुनको 6-7 गततिर उनी चाहिँ तपाईँको चाहिँ देश छोडेर उपचारको निमित्त भनेर गएको। अब अहिले कहिले कहिले मर्निङ वाक र इभिनिङ वाकको भिडियो देखिन्छ, त्योभन्दा अरू केही पनि देखिँदैन। हेर्नुहोस्, भनिसके पछाडि त यत्रो समयसम्म निको नहुने के रोग रहेछ? 5-5 पटकसम्म प्रधानमन्त्री भइसकेको व्यक्तिले सामान्य पेट दुखेको पनि उपचार गर्न सक्ने चाहिँ हस्पिटल बनाएन यो देशमा। विदेश जानुपर्छ उपचार गर्न, थाइल्यान्डमा चेकअप, सिङ्गापुरमा चाहिँ उपचार रे। अनि कहाँबाट आयो त्यो पैसा? हेर्नुहोस्, 3-3 महिना विदेशको तारै होटलमा बसेर उपचार गर्ने पैसा कहाँबाट आयो? त्यही भन्दा अब हामी कुन चाहिँ ठहरमा पुग्छौँ भन्दा शेरबहादुर देउवा दम्पति चाहिँ देशभित्रै बस्दाखेरि बालेन सरकारको राडर कारबाहीको डन्डा बर्सिने भयो, बाँकी जीवन जेलमा बित्ने भयो। त्यस कारणले गर्दाखेरि देश छोडेर भागेको परिस्थिति हो।
यतापट्टि गगन थापा पनि भन्दैछ नि अहिले सरकारले गरेका विभिन्न अतिक्रमित घर जग्गा हटाउने क्रममा एक किसिमको उनले एउटा प्रतिपक्षीको हिसाबमा भनेका हुन् अथवा कसरी लिने, यो ट्रिट कसरी गर्ने उनको राजनीतिक भाषामा?
पहिलो कुरा, तपाईँले नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवालाई हटाएर गगन थापा पार्टी सभापति हुनु भनेको चाहिँ नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवाको सेकेन्ड भेरिएन्ट हो गगन थापा भनेको, सेकेन्ड भेरिएन्ट हो, केही फरक छैन, दोस्रो भेरिएन्ट हो।
सेकेन्ड भेरिएन्ट फरक केही छैन।
हेर्नुहोस्, अब शेरबहादुरलाई श्रीमती चाहिन्थ्यो, आर्जु चाहिन्थ्यो, गगन थापालाई ससुरा चाहियो, अर्जुन चाहियो। हेर्नुहोस्, शेरबहादुरलाई श्रीमती आर्जु चाहिने, गगनलाई ससुरा अर्जुन चाहिने भनेपछि पछाडि शेरबहादुरको सेकेन्ड भेरिएन्ट भएन। सुधारिएको काङ्ग्रेस भने होइन, सुधारिएको काङ्ग्रेस पनि त त्यही 25मै खुम्चिनु पऱ्यो प्रत्यक्षमा। अनि चाहिँ तपाईँको चाहिँ बिग्रिएको एमाले भने होइन, त्यो पनि त त्यही 15वटा भयो हालत। हेर्नुहोस्, अर्को ए दुनियाँ पार्टी चाहिँ तपाईँको चाहिँ जोडेर बनाएको भन्नेको पनि त हालत त्यही 7वटा हो प्रत्यक्षमा। भनेपछि पछाडि यी तिनै पार्टीहरू जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ स्थापित भए, जुन एजेन्डाका साथ यिनीहरू थिए, यिनीहरूको सिद्धान्त जे जे थियो, यिनीहरू सिद्धान्त भाँडमा जाओस् तर देश भाँडमा जाओस्, यिनीहरू चाहिँ व्यक्तिवादी भए। हेर्नुहोस्, कहिले पनि व्यक्तिवादी भएर अथवा चाहिँ नेता प्रधान भएर होइन, अझै कम्युनिस्टको त नीति प्रधान भनिन्छ क्या, यहाँ त नेता प्रधान भयो होइन। एमाले जहिले पनि ओलीको वरिपरि घुम्न पर्ने, त्यो नीति प्रधान भयो कि नेता प्रधान भयो? नेपाली काङ्ग्रेस जहिले पनि शेरबहादुर देउवाको वरिपरि घुम्न पर्ने, त्यो नेता प्रधान भयो कि नीति प्रधान भयो? यता माओवादीमा जहिले पनि प्रचण्डको वरिपरि घुम्न पर्ने, हेर्नुहोस्, प्रचण्ड आफैले आफैलाई टिको लाउने पार्टी अध्यक्ष हुने। हेर्नुहोस्, त्यही गर्दा कुनै पनि पार्टीमा नेता होइन नीति प्रधान हुनुपर्छ। यहाँ नेता प्रधान हुँदाखेरि यिनीहरू निरङ्कुश भए, पार्टीभित्र पनि निरङ्कुश, सरकारमा गए पछाडि त झन् तपाईँ हामीले देखिहाल्यौँ, सोसियल मिडिया बन्द गरेर चाहिँ तपाईँको चाहिँ उनीहरू चाहिँ आफ्नो राम रमिता होइन लुटेका चाहिँ तपाईँको हिजो चाहिँ तपाईँको कमाएका धन्दा अथवा चाहिँ अर्ब लुट्न बाँकी चिजहरू लुट्नतिर लागे, त्यसलाई चाहिँ सेटल गर्नतिर लागे। त्यस पछाडिको परिणाम यो होइन। त्यस कारण यो जुन परिस्थिति आइरहेको छ, गगने थापा अथवा चाहिँ यता नेकपा एमालेतिर ईश्वरे पोखरेल अथवा शङ्करे पोखरेल आए पनि हुनेवाला केही पनि छैन। यदि उहाँहरूले पुस्तान्तरण गर्ने सन्दर्भमा छलाङ मार्न सक्नुभयो भने होइन, जस्तै एमाले चाहिँ सुहाङ नेमाङलाई अध्यक्ष बनाउने तहमा पुग्यो भने नेपाली काङ्ग्रेसले पनि त्यही ढङ्गको अर्को युवा होइन, जस्तै अहिले संसदीय दलको नेता नेपाली काङ्ग्रेसले छानेको जो छानेको छ भीष्मराज आङदाङबे, वास्तवमा उनी चाहिँ वास्तवमा चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसमा बिपीको चाहिँ त्यो त्याग तपस्या र बिपीको चाहिँ त्यो लिगेसी समात्न सक्ने जस्तो नेता देखिया छन् वास्तवमा। किन भन्दा मैले सङ्घीय संसदमा उहाँले गरेको सम्बोधन त्यो पहिलो दिनै सुन्दा पनि त्यो चाहिँ तपाईँको केही न केही हुने बिरुवाको चिल्लो पा जस्तो देखिन्थ्यो, तर गगनबाट त्यो पार लाग्दैन। हिजो हामीले देखेको होइन, होइन चाहिँ कसरी लखेट्थे उनी रविलाई, वास्तवमा आज उनी आफै लखट्टे, जसले रवि लामिछानेलाई लखेटे तिनीहरू सबै चाहिँ तपाईँको चाहिँ जनताबाट लखेटे। हेर्नुहोस्, र सहकारीको कुरा चाहिँ जोडिरहँदाखेरि जसरी यिनी चाहिँ तपाईँको चाहिँ सङ्घीय संसदमा कुर्लिन्थे, आज हेर्नुहोस् त बोल्ती बन्द भएको, गगन थापाको कहीँ समाचार बन्छ? कोही पनि समाचार बन्दैन। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको समाचार बन्छ? समाचार बन्दैन। समाचार बन्छ त के बन्छ भन्दा नेपाली काङ्ग्रेसको फलानु गुटको बैठक यता, फलानु गुटको बैठक यता, फलानु गुटको बैठक यता, यो मात्र समाचार बन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ जुन ढङ्गको चाहिँ तपाईँको हिजोको विकृति थियो, त्यो विकृतिलाई सफाइ गर्ने यो पहिलो चरणको सरकारको चाहिँ तपाईँको चाहिँ गृह कार्य हो। अब राम्रो पनि गर्छु, मुलुकलाई ट्र्याकमा पनि लान्छु, जनतालाई शान्ति र समृद्धि त्यो यात्रामा पनि अगाडि बढाउँछु, रोजगारी पनि सिर्जना गर्छु, उद्योग धन्दा पनि खोल्छु, तर थिति चाहिँ हिजोकै अथवा नीति चाहिँ हिजोकै मान्छु भन्यो भने त त्यो मिल्दै मिल्दैन नि, होइन? हिजोकै त्यो चाहिँ तपाईँको जगडेर बसेको होइन, त्यो चाहिँ कुप्रथाबाट होइन, त्यो चाहिँ त्यो कुसंस्कार, राजनीतिक कुसंस्कार, प्रशासनिक कुसंस्कारबाट त त्यो अगाडि बढ्न सक्दैन
प्रधानमन्त्रीले भन्नुभएछ त थितिमिति भन्दा पनि योग्यता र विज्ञताको कुरा हुन्छ, यहाँ अरू दायाँ हुँदैन भन्ने कुरा पनि आएछ।
हो। भनिसके पछाडि त उनले जे लेख्नुहुन्छ, जे बोल्नुहुन्छ, थोरै बोल्नुहुन्छ, थोरै लेख्नुहुन्छ, तर उनका कुराहरू चाहिँ तपाईँ सबै जनताको हात हातमा पुग्छन्। जनताले क्या बात भनिरहेछन्, जनताले ताली बजाइरहेछन्, बाहिर बसेर रोली गर्नु के अर्थ रहन्छ? के पनि अर्थ रहँदैन। हेर्नुहोस्, त्यही गर्दा अब कमसेकम तपाईँहरूको हिजोको जस्तो भागभन्डा राजनीति हुँदैन, जहाँ पनि भागभन्डा। हेर्नुहोस्, चाहिँ तपाईँको प्रहरीको हाकिम बढाउ गर्न पऱ्यो, त्यहाँ पनि भागभन्डा, न्यायाधीश नियुक्ति त्यहाँ पनि भागभन्डा, सर्वोच्चमा भागभन्डा, जिल्लामा भागभन्डा, उच्चमा भागभन्डा, निर्वाचन आयोगमा भागभन्डा, अख्तियारमा भागभन्डा, चाहिँ तपाईँको संवैधानिक अरू अङ्गहरूमा भागभन्डा चाहिँ हुँदा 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 चाहिँ मान्छे बेच्ने कुरामा समेत पनि भागभन्डा। हिजो मलाई एकजना अमेरिकाबाट साथीले फोन गर्दै हुनुहुन्थ्यो, यो फेक रेस्क्यु भनेर गोर्खाली जो वीर गोर्खालीको इज्जत थियो चाहिँ तपाईँको चाहिँ संसारमा, त्यो इज्जत समेत पनि चाहिँ एउटा तब्काले माटोमा मिलाएछन्।
हेर्नुहोस् त, यत्रो चाहिँ हिमाल आरोह गर्न आउँछन् विदेशीहरू होइन, उनीहरूले इन्सुरेन्स गरेका हुँदो रहेछन्। अनि यहाँ त्यो गाइड, ट्राभल एजेन्सी, त्यो हेलिकप्टरका मालिक, हस्पिटलका मालिक मिलेर त्यो चाहिँ पर्वतारोहीलाई बिच बाटोमै चाहिँ खानामा मन्द विष हालेर खुवाएर अनि चाहिँ तपाईँ चाहिँ बिरामी भयो भन्ने, अनि कुन चाहिँ हेलिकप्टरमा चाहिँ उद्धार गर्ने, हेलिकप्टरको चार्ज 15-20 लाख कति हो, हस्पिटलको चार्ज गर्ने, उसले इन्सुरेन्स गरेको हुँदो रहेछ, इन्सुरेन्सको पैसा कुम्ल्याउने। हेर्नुहोस्, अब यो अहिले यो अनुसन्धानमा अगाडि बढिरहेछ। हेर्नुहोस् त, मान्छेलाई कति पैसा भए पुग्ने, कति भए नपुग्ने। हेर्नुहोस् त, मान्छे त बेचे बेचे होइन, शारीरिक रूपमा फिट एन्ड फाइन मान्छेलाई समेत मन्दविष खुवाएर समेत चाहिँ यिनीहरूले पैसा कमाउने बाटो बनायो। हेर्नुहोस्, अहिले नेपालको नाम चाहिँ तपाईँको चाहिँ अधिकांश मुलुकमा नेपाल र नेपाली भन्ने बित्तिकै यिनीहरू फेक भन्ने परेको छ, फ्रड भन्ने परेको छ यो प्रकरणले। हेर्नुहोस्, लो नि यो कुरा उठाइदिनु पऱ्यो। हामीलाई त यहाँ अमेरिकातिर अहिले अमेरिकनहरूले यसो चाहिँ नेपाली देख्ने बित्तिकै यिनीहरू त फ्रड जाति हो भन्न थालिसक्यो। हेर्नुहोस्, यो चाहिँ तपाईँको फेक रेस्क्यु प्रकरणले गर्दाखेरि हेर्नुहोस् त, भनेपछि कतिसम्म गर्ने भ्याएको जीमा पनि खाइदिने। हेर्नुहोस्, दुध चाहिँ तपाईँको चाहिँ खायो भने सबै कोलिफर्म छ। हेर्नुहोस्, त्यसरी चाहिँ बेचिया छ, अखाद्य पदार्थ हालेर। तरकारी त्यस्तै विषादी विषादी छ, फलफुलमा त्यस्तै छ होइन, जताततै नक्कली छ।
फलफुल
चामलै चाहिँ प्लास्टिकको आयो, नक्कली चामल हुँदा हुँदा। हेर्नु त, चामल भात पकायो, पकाएर यसो डल्लो बनाएर चाहिँ तपाईँको भुइँमा यसो हान्दाखेरि फुटबल जस्तो उठ्छ अरे। हेर्नु, त्यहाँसम्म पुग्यो कि नेपालीहरू। हेर्नुहोस्, त्यस्तो चाहिँ तपाईँको चाहिँ तल्लो स्तरमा घटेर पैसाको निमित्त त्यहाँसम्म पुग्यो। भनिसके पछाडि यो सबै सुधार गर्न पर्ने छ, एक ठाउँमा होइन, सुरमुनदेखि भुसुनासम्म भने जस्तो माथिदेखि तलसम्म सबै फोहोर छ होइन।
धेरैतिर।
त्यस कारणले गर्दाखेरि केही मान्छेलाई असहज जस्तो हुन्छ, केही पीडा हुन्छ, तर क्यान्सर लगाइसके पछाडि तपाईँले मेरो यो चाहिँ औँला यति राम्रो चिटिक्क थियो, अब क्यान्सर लाग्यो होइन, लागे पनि अब म चाहिँ तपाईँको यसलाई त काट्न चाहन्न, मेरो त औँला चाहिँ खुँडे हुन्छ भनेर के गर्नुहुन्छ? माया लाएर हुन्छ र होइन? लागिसकेपछि त काटेर फाल्नै पर्यो। त्यही भन्दा कि त्यो रोगकै पीडाले आफ्नो ज्यान फाल्न पर्यो होइन भने रोग लागेको अङ्ग त काटेर फाल्नै पर्यो। क्यान्सर लागेपछि अहिले भएको त्यही हो। सरकारले जुन चाहिँ प्रक्रियाबाट काम कारबाही अगाडि बढिरहेको छ, यो काम कारबाहीको सन्दर्भमा खुट्टा तान्ने होइन, सबैले हात समातेर होस्टेमा हैँसे गरेर चाहिँ लक्ष्य प्राप्तिको दिशामा अगाडि बढाउने हो। हामीसँग त्यो बाहेक अर्को विकल्प छैन।
अन्तिममा छोटोमा भन्नुहोस् त, जस्तै सरकारको काम सुरुवातबाट सुकुम्बासी प्रकरण अथवा अनियमित घर टहराको कुरा छ नि, त्यसमा अलिक देशव्यापी एक किसिमको आन्दोलन पनि देखिन्छ। यो अब विभिन्न हिसाबमा अहिले जग्गा र घर टहरा हटाउने हो भने विभिन्न ठाउँका त सहरै उठ्ने स्थितिदेखि आँकडा पनि आइरहेको छ। यो अलिकति सरकारले सोच्नुपर्ने कुराकानी आएको छ अथवा यसलाई कसरी छोटोमा सल्लाह सुझाव पनि हुन्छ
होइन, पहिलो कुरा सोचिसक्यो। हेर्नुहोस् है, पहिलो कुरा अब सरकारले डोजर चलाउन बन्द गरिसकेको छ। हेर्नुहोस् होइन, बन्द छ डोजर, काट्ने पनि बन्द छ, सबै ठाउँमा बन्द भइसकेको छ।
भन्दछ अहिले हो
अब पहिला सबैको लगत सङ्कलन गर्ने काम हुन्छ होइन, त्यस पछाडि बल्ल डोजर चल्ने काम अगाडि बढ्छ। अब यहाँ मिडिया ट्रायलको रूपमा त कतिपयले सुकुम्बासी बस्तीमा गएका छन्, अघिल्लो दिन गएर सिकाएर बोल्न लागेका छन्, अनेक गरेका छन्। तर वास्तविक सुकुम्बासीले जहाँ जहाँ होल्डिङ सेन्टरमा राखिएको छ त्यहाँ हामीलाई ठिक छ, फिटफाट छ, बालबच्चाले पढिरहेछन्, हामीले मजाले खाना पाएको छौँ, स्वास्थ्य उपचार भएको छ, त्यहाँभन्दा धेरै राम्रो छ। अब सरकारले एउटा घर बनाएर राखिदियो भने आनन्द हुन्छ भनेका छन्। अब आरोपैको लागि त ऊ जगदीश खरेललाई 30 अरब काण्ड लगाइदिए।
आयो त,
ल हेर्नुहोस् त, जगदीश खरेल उहीँबाट स्ट्याटस लेखेर म चाहिँ कारबाहीको दायरामा ल्याउँछु होइन, यो चाहिँ म माथि गरेको चाहिँ मिडिया ट्रायल हो, यो भ्रम, यो चाहिँ तपाईँ अतिरञ्जना, यो चाहिँ मैले कदापि कहीँ कतै गरेको छैन। जम्मा 4 महिना मन्त्री भए मान्छेले 30 अरबको काण्ड फचेट गर्न सक्छ भने क्या। हेर्नुहोस् त, यो पत्याउँदैन, पत्याएरै नलाग्ने कुरा। त्यसमाथि जेनजी विद्रोह पछाडि त्यत्रो विद्रोह, नेपोटिजम, भ्रष्टाचार, करप्सनको विरुद्धमा त्यत्रो आन्दोलन भएर बनेको सरकारको एउटा चाहिँ फिस्टो मन्त्रीले 33 अरबको डिल गर्न सक्छ भने म त्यो पत्याउँदै पत्याउँदैन है, त्यो पत्याउँदै पत्याउँदैन होइन, त्यो सम्भावनै छैन।
सक्दैन त्यो
अब यसलाई पनि अब कसरी ल्याइयो भन्दा एउटा राष्ट्रिय दैनिकले बिहान न्युज बनाएर लेख्यो। अब कुरो के रहेछ भन्दा सरकारले चाहिँ सरकारी विज्ञापन जब पत्र पत्रिकालाई रोक्यो निजी क्षेत्रको, त्यही राष्ट्रिय दैनिकले चाहिँ महिनामा 300 वटा समेत विज्ञापन पाउने रहेछ, 300 वटा। हेर्नुहोस्, त्यो नपाएको झोकमा अब नयाँ पार्टी नयाँ बनेको सरकारका सांसदहरूलाई खुइल्याउन उनले चाहिँ तपाईँको निरन्तर प्रयत्न गरेका छ। हेर्नुहोस्, एउटा राष्ट्रिय दैनिकले छाप्यो, अर्को चाहिँ तपाईँको के के अनलाइनहरूले छापिरहेछन्, अनि उनीहरूलाई फेरि प्रमाण दिन नपर्ने उच्च स्रोतका अनुसारले। को हो त्यो उच्च स्रोत भने कुराउनु पर्दैन। त्यस कारणले गर्दाखेरि अब यिनीहरूले त अनर्गल, कपोलकल्पित, भ्रामक त कति लेख्छन् लेख्छन्, त्यो हामीले देखिरहेछौँ नि, होइन? कतिपयले भोलिपल्टै माफ माग्छन् सम्पादकीय लेखेर, होइन? अघिल्लोपल्ट समाचार छाप्छन्, भोलिपल्ट माफी माग्छन्, होइन? त्यस कारणले गर्दा अब जगदीश खरेल जस्तो एउटा निष्कलङ्क व्यक्तिलाई, होइन, 33 अरबको चाहिँ तपाईँको चार्ज लगाएर फेरि स्विजरल्यान्डमा त्यो लिडरसिप प्रोग्राममा उनी गएका रहेछन्, नेपालबाट सिलेक्ट भएर। त्यो आज होइन, योभन्दा धेरै अगाडिदेखि उनी जाँदै रहेछन्, होइन? 2012देखि नै उनी चाहिँ गएर त्यो लिडरसिप प्रोग्राममा संसारका, होइन, यङ एन्ड इमर्जिङ लिडरहरूबिच चाहिँ आफ्नो चाहिँ अनुभव साटासाट गर्ने त्यो कार्यक्रम रहेछ। हेर्नुहोस् त, त्यहाँ त कमसेकम हाम्रो देशको नेतृत्व गरेर एउटा सांसद, एउटा पूर्व मन्त्री गएर हाम्रो देशको चाहिँ तपाईँको चाहिँ प्रतिनिधित्व गरेर संसारको मञ्चमा आफ्नो कुरा राख्यो भन्नु छैन। यहाँ के भन्छ, ए स्विजरल्यान्ड भाग्यो, त्यहाँ सेटलमेन्ट गर्न भाग्यो, यता अनुसन्धान हुँदै थियो, स्मार्ट सेलको फलानु पक्राउ परिरहेको थियो, चाहिँ उनी पनि जोडिन्छन् भनेर उनी भागे भनेर समाचार बनाए। भनिसकेपछि नेपालको मिडियाहरूले पहिलो कुरा यो पत्रकारिताको धर्म नै बिर्सिए जस्तो लाग्छ कि मलाई। हेर्नुहोस्, यो सञ्चार उद्यमीहरू चाहिँ पत्रकारितालाई चाहिँ तपाईँको चाहिँ यो बुलेटभन्दा पनि ठुलो हतियार बनाएर ब्ल्याकमेलिङ गरिरहेछन्। 4 पाना पत्रिका बेचेको भरमा अरबौँको सम्पत्तिको मालिक बनेका छन्, स्वेट सेयर भनेका छन्, गुडविल सेयर भनेका छन्। हान्यौ ब्यानर न्युजमा हान्यौ, सम्पादकीयबाट हान्यौ, मलाई सेयर दिने कि नदिने, व्यापारी थर्काउने, मन्त्री थर्काउने, सांसद थर्काउने, प्रधानमन्त्री थर्काउने, निजामती कर्मचारीलाई थर्काउने र चाहिँ तपाईँको पत्रिकालाई हतियार बनाएर चाहिँ बरमलुट गरिरहेको थिए। त्यहाँदेखि अब यो निरन्तरता हो भन्ने ठान्छु। त्यहाँदेखि मैले सुनेअनुसार चाहिँ के रहेछ कुरो भन्दा त्यही सरकारी विज्ञापन रोक्यो, अनि सरकारी विज्ञापन कसले कति कति पाए भनेर एउटा राष्ट्रिय दैनिकले अस्ति समाचार बनाएर छापेको थियो एक हप्ता अगाडि। यसो हेर्दाखेरि जसले अहिले यो लेखाएको छ जगदीश खरेलको सन्दर्भमा उसैले सबभन्दा बढी पाउने रहेछ। त्यसमा विज्ञापन हाल्दा अलिक सस्तो पर्ने रहेछ, होइन? त्यो 10-12 हजारभन्दा त्यो पत्रिका बिक्री नै हुँदैन होला, मेरो विचारमा 5,000 नै हुँदैन क्या दैनिक, होइन? त्यस पछाडि जति आउँछ आएको बात छैन भन्ने 2,000 5,000 10,000को पनि विज्ञापन हालिदिइहाल्ने, महिनाकै 300-400 वटा पाउँदो रहेछ उसले, त्यताबाट लिँदो रहेछ माल, होइन? अब यहाँ टाट पल्टिने भयो। त्यो हुँदाखेरि अब यो सरकारले गरेको निर्णय हो, त्यस कारणले गर्दा पालै पालो हान्नुपर्छ। हेर्नुहोस्, होइन? त्यस कारणले गर्दाखेरि यो पालै पालो हान्ने त्यो नियतका साथ यो भएको हो। जे होस्, अब प्रश्न उठ्यो, प्रश्न उठिसकेपछि छानबिन हुनुपर्छ, होइन? र छानबिन गर्दै जाँदाखेरि जगदीश खरेल जो पूर्व सञ्चार मन्त्री हुनुहुन्थ्यो, उहाँ 30 अरबको काण्डमा मुछिनु भएन भने चाहिँ यो पत्रिकाको पनि दर्ता खारेज गर्नुपर्छ, यिनीहरूलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। को हो त्यो प्रधान सम्पादक, को हो त्यो सञ्चार उद्यमी, को हो त्यो रिपोर्टर, को हो त्यो उच्च स्रोत, को उच्च स्रोत क्या? यहाँ त त्यो स्रोतै खोल्नु उच्च स्रोत नै सक्यो, को को हेर्नुहोस्, यहाँ त प्रहरीले बयान दिएको छैन, लिएको छैन, अभियुक्तले बयान दिएको छैन, पहिले बयान छापिन्छ, यस्तो देश हो यो। हेर्नुहोस्, अभियुक्तले बयान नदिँदै, प्रहरीले नदिँदै बयान छापेर आउँछ, भोलिपल्ट प्रहरीले विज्ञप्ति जारी गरेर हामीले फलानु अभियुक्तको बयानै ल्याएको छैन भन्नुपर्छ। हेर्नुहोस्, तैपनि त्यो मिडियाले भोलिपल्ट चाहिँ माफीमा आएर समाचार छाप्दैन। सबैभन्दा माथि हो मिडिया भनेको, राज्यको चौथो अङ्गको धर्म यही हो, उसको उत्तरदायित्व हुँदैन, जिम्मेवारी हुँदैन। देश जनतालाई जहिले पनि गुमराहमा राख्ने, कपोकल्पित र भ्रामक समाचार छाप्ने, त्यसो गर्दा यी यस्ता चाहिँ तपाईँको चाहिँ मिडियाहरूलाई कारबाहीको दायरामा ल्याउन पर्छ। यो छाडा भयो क्या, पशुपतिको साँडे हो भने क्या, मिडिया भनेको पशुपति साँडे हो, भित्ता हान्दै हिँड्ने, जसलाई पाए त्यसको चरित्र हत्या गर्दै हिँड्ने। जगदीश खरेलको चरित्र हत्या भएन, जताततै हेर्नुहोस् त 30 अरब काण्ड, 30 अरब काण्ड, 30 अरब काण्ड भनेको छ, चरित्र हत्या गरेको छ। एउटा व्यक्तिको चरित्र हत्या गर्न पाइन्छ? उनको परिवारलाई कति पीडा भयो होला, होइन? उनको चाहिँ नातागोतालाई कति पीडा भएको होला, जसमा 4 महिना मन्त्री भएको छ, 30 अरब भनेको छ। हेर्नुहोस्, त्यस कारण यसमा चाहिँ राज्यले कडाभन्दा कडा अनुसन्धानको साथ कारबाहीको दायरामा ल्याउनुपर्छ। अब यो सबै कुरालाई छाडा छोडेर हुँदैन। छाडा छोड्ने र यो छाडा भएर चाहिँ तपाईँको चाहिँ पैसाको लागि जे पनि गर्न तयार हुने जो प्रवृत्ति हाबी भएको छ, यो प्रवृत्तिको अन्त्य गर्नको निमित्त पनि अहिलेको सरकारले कडाभन्दा कडा कलम चालेर चाहिँ दोषी निर्दोष छुट्याएर उनीहरूलाई सजाय दिनुपर्ने हो कि पुरस्कृत गर्नुपर्ने हो, दुवै कुराको व्यवस्था गर्नुपर्छ।
हस्, धन्यवाद समयको लागि। Thank you very much.
धन्यवाद।